भिडियोमा देखिएको दृश्य रुपन्देहीको मर्चवार क्षेत्रको हो। झट्ट हेर्दा दृश्यले सामानको ओसार पसार र व्यापार भइरहेको देखाउँछ। हुन पनि त्यस्तै हो, तर राजस्व छली गरिएको कारोबार हो यो। नेपाल भारत खुल्ला सिमानाको फाइदा उठाउँदै गरिएको आर्थिक अपराधको नमुना हो यो। मुलुकको भन्सार राजस्व सङ्कलनमा धेरै योगदान दिने भैरहवा भन्सार कार्यालय रहेको जिल्ला भनेर रूपन्देही जिल्लालाई चिन्ने गरिन्छ। भन्सार राजस्व सङ्कलनमा वीरगञ्ज पहिलो र भैरहवा दोस्रो हो। मधेस आन्दोलनको समयमा देशैभरका भन्सार र नाका ठप्प हुँदा भैरहवा भन्सार लाइफलाइनको नाकाको रूपमा स्थापित भएको थियो। यही नाकाबाट दैनिक सयौं बुलेट ग्यास र खाद्यान्न काठमाडौँ, पोखरा, चितवन लगायत देशैभर पुगेको थियो। नेपालको राजस्व सङ्कलनमा विशेष योगदान दिइरहेको रूपन्देही जिल्ला पछिल्लो समय राजस्व चुहावट र भन्सार छली गर्ने जिल्लाको रूपमा बदनाम भइरहेको छ। मुलुकको अर्थतन्त्र ग्रे लिस्टमा पर्नुमा रूपन्देही जिल्लामा भइरहेको आर्थिक अपराध पनि एक कारण हो। यो जिल्लाको सीमावर्ती क्षेत्र अहिले सुरक्षाकर्मीहरूको निगरानीमा छैन। सीमावर्ती क्षेत्रमा तस्करहरू र विभिन्न किसिमका आर्थिक अपराधमा संलग्न गिरोह समूहहरूको निगरानीमा रहेको छ। दिनदहाडै मूल सडकबाटै खुलेआम बिल बिजक बिनाका भन्सार छली गरेका सामानहरू ओहोर दोहोर भइरहेका छन्, तर सुरक्षा निकायले निरीहता प्रदर्शन गरिरहेको छ। जिल्लाको मर्चवार क्षेत्रबाट व्यापक रूपमा चोरी तस्करी भइरहेको छ। बेलहिया भन्सार परिसरबाट तस्करको लाइनलाई केही मात्रामा कडाई गरिएको छ, तर अन्य नाकामा खुलम खुल्ला रूपमा तस्कर भइरहेको छ। यति बेला पुराना प्रहरी अधिकृतहरूको सरुवा र नयाँको आगमनसँगै मर्चवार क्षेत्रबाट 24 घण्टा चोरी तस्करी भइरहेको छ। मुख्य गरी उक्त क्षेत्रको सुन्डी, नसडिया घाट र बोगडीबाट तस्करी भइरहेको छ। तस्करहरूले भारतबाट चिनी, कपडा, मोटर पार्ट्स, खाद्यान्न, ब्रान्ड लगायतका सामान साइकल, मोटरसाइकल, पिकअप गाडी लगायतमा ओसार पसार गरिरहेका छन्। नेपालबाट भारततर्फ केराउ, पपकर्न, लहसुन ओसार पसार भइरहेका छन्। उक्त अवैध कारोबारमा चोरीका मोटरसाइकल प्रयोग भइरहेका छन्। यसरी खुलेआम तस्करी भइरहँदा पनि स्थानीय प्रशासन मौन छ। तस्करीका घटना बाहिर आउँदा पनि कारवाही गर्ने निकायको ध्यान पुग्दैन। पहिले पहिले रातको समयमा मात्र हुने चोरी तस्करी अहिले दिनदहाडै हुने गरेको पूर्व मन्त्री एवं मर्चवारका स्थानीय ओमप्रकाश यादव गुलजारीले बताए। पैसाकै लेनदेनमा प्रहरी नै मूक दर्शक भएर हेर्ने गरेको यादवले आरोप लगाए।
अब तस्करी भन्नाले अब तस्करी त्यहाँ भइरहेछ, त्यो कसैसँग लुकेको कुरा होइन। दिउँसो पनि हुन्छ, राति पनि हुन्छ। अब तस्करीमा के के हुन्छ भने त्यो सोध्नुहुन्छ भने तस्करीमा तपाईँको चामल, गहुँ, तपाईँको डिओसी, तपाईँको कपडा, लत्ता, हार्डवेयर, चिनी लगायत थुप्रै कुरा सामानहरूको यहाँबाट तस्करी भइरहेको छ। दिउँसो पनि मोटरसाइकलमा हुन्छ, राति पनि मोटरसाइकलमा हुन्छ, चार पहिया गाडीमा पनि हुन्छ, होइन? चार पहिया गाडीमा पनि हुन्छ। गाडीमा दिउँसो दिनदिनै हुन्छ, दिउँसै हुन्छ, पुलिसकै अगाडि हुन्छ, होइन? रोकटोक गर्ने कोही मान्छे हुँदैन। कसैले पुलिसलाई फोन गरे भने पुलिसले त्यसको कुरा अलिकता यताउता गरिदिन्छ, केही मतलब राख्दैन। त्यसरी भइरहेको छ तस्करी। यहाँ सबै सेटिङमै तस्करी भइरहेछ। त्यसले अब सेटिङै भनौँ न त, दिउँसो भइरहेछ, राति भइरहेको छ। अब जसले जो कुनै मान्छेले ल्याउँछ भने उसले पुलिसलाई केही दिएन भने उसले त समातेर त देखाइदिने। अब जसले सेटिङमा गर्छ भने त रात दिन पुरै गाडीको गाडी जान्छ, त्यसलाई केही नगर्ने।
घरायासी प्रयोजनका लागि थोरै सामान ल्याउँदा प्रहरीले चेक जाँच गरेर फर्काइदिने गरेको बताउँदै ताती लागेर बाइकमा सामान ओसार पसार गर्नेलाई रोक्ने वा सोध्नेसम्म गर्न नसकेको मर्चवारका अर्का स्थानीय अलाउद्दिन धुनियाले बताए।
तस्करी यहाँ पूरा जैसे मोटरसाइकिलमा पूरा रैली रहे पूरा जान्छ, कपडा रहे और ओकरे बाद चीनी ये मेरो गांव के भीतर में के जान्छ कि। और ओकर बाद यहाँ खनुआ देख, यहाँ देखी भन्सार देखी यता जान्छ। देखल जाए जो चीनी कपड़ा वहाँ दुर्गौलिया वाला नाका भी चलाला, शिवपुर वाला नाका भी चलाला, त्रिलोकपुर नाका चलाला। ओकर बाद पुलिस वाले भी पकड़ले नहीं, पुलिस वाले लाइन लेने कि का करे ना, पुलिस वाले कैसी कैसी निपकावे ना, पुलिस के सामने होला तस्करी। ई सब पुलिस पकड़बे नहीं करे। जो गांव घर के आदमी थोड़ा सा सामान लेके आवे ले ओके पुलिस वाले रोके ले, कहले ई सामान नहीं ले जाए मिली। आ ओकर बाद बहुत लोग जो बड़े बड़े अथुआ वाले बने उन्होंने के पूरा पार्सल करावत ने, अथुआ खोला गेहूं की तस्करी होला।
त्रिलोकपुर नाका से गेहूं तस्करी होला, कुल चीज के तस्करी होला। हमन के सामने सामने ऐसे लेके जाने, हमन के ऐसे देखत रह जाए, इंसिडेंट गांव होले के संभावना रहा।
स्थानीयहरूको उक्त आरोपप्रति स्थानीय प्रशासन भने सहमत छैन। रुपन्देही जिल्लाका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले तथ्याङ्कमा प्रगति भएको बताउँदै प्रहरी प्रशासन चोरी तस्करी नियन्त्रणमा लागेको बताउँछन्। समता टेलिभिजनले व्यापक रूपमा चोरी तस्करी भएको भिडियो सहित समाचार देखाउँदा समेत प्रमुख घिमिरेले चोरी तस्करी कमी भएको दावी गर्छन्।
रुपन्देही जिल्लामा भारतसँग सिमाना जोडिएको करिब करिब 70 किलोमिटरभन्दा बढी चाहिँ लामो भूभाग छ। त्यसमा हाम्रा करिब करिब 5वटा चाहिँ बिओपीहरू छन्। अनि सर्टेन ठाउँहरूमा चाहिँ नेपाल प्रहरीका पोस्टहरू रहेका छन्। यी सबै निकायहरू खास गरिकन चाहिँ सशस्त्र प्रहरी बलका चाहिँ बोर्डर पोस्टहरू को एउटा महत्त्वपूर्ण डेडिकेटेड काम भनेको राजस्व चुहावट नियन्त्रण पनि हो। उहाँहरूलाई त्यही हिसाबले हामीले जिम्मेवार बनाएका छौँ र सीमापार अपराध नियन्त्रण र तस्करी नियन्त्रणका गतिविधिहरू नेपाल प्रहरीका जो युनिटहरू रहेका छन् उनीहरूको पनि जिम्मेवारीभित्र पर्दछ। र जिल्ला राजस्व चुहावट नियन्त्रण समिति छ, त्यसमा राजस्व अनुसन्धान विभागको कार्यालय जुन छ बुटवल, त्यसको प्रतिनिधित्व हुन्छ, भन्सार कार्यालयको प्रतिनिधित्व, कर कार्यालय, हाम्रा सुरक्षा निकाय, उहाँहरू सबै हुनुहुन्छ। हामीले यस जिल्लामा म आएदेखि नै यी सबै संयन्त्रहरूलाई पूर्ण रूपमा परिचालन गरिएको अवस्था छ। त्यति हुँदा हुँदै पनि अब तपाईँहरूले जस्तो गुनासो ल्याउनु भयो, भइरहेका छन् भन्ने गुनासो आयो र हाम्रो मूल्याङ्कनमा अहिलेको अवस्थामा चुहावट, राजस्व चुहावट र सीमापार तस्करी उल्लेख्य रूपमा घटेको छ। तथापि यसलाई पूर्ण रूपमा हामीले नियन्त्रण गर्न नसकिएको अवस्था भने हो। यसको कारण भनेको जुन यो यति लामो फैलिएको सिमाना अनि हामीसँग रहेको चाहिँ जनशक्ति, जो जनशक्ति स्रोत साधनमा केही सीमितताहरू रहेका छन्, त्यो कारणले गर्दाखेरि 100% चुहावट र सीमापार अपराध नियन्त्रण भएको छ भनेर भन्न सक्ने अवस्था छैन। तर हाम्रो प्रयास पूर्ण रूपमा केन्द्रित छ। हाम्रो जनशक्ति, हाम्रो स्रोत साधन त्यो नियन्त्रण गर्ने कार्यमा पूर्ण रूपमा केन्द्रित छ, परिचालित छ र त्यो विषयमा मैले निरन्तर रूपमा चाहिँ तरताकेताहरू, त्यसको मोनिटरिङहरू, त्यसको वस्तुस्थिति अद्यावधिक गर्ने कुराहरू निरन्तर रूपमा चाहिँ गरिरहेको छु।
प्रशासनले सुधार आएको छ भनेर भने तापनि चोरी तस्करीका घटनामा कमी आएको भने देखिँदैन। सीमावर्ती क्षेत्रमा दिन होस् वा रात सामान ओसार्नेको ताती नै रहन्छ। तस्करीका घटनाको उजुरी र गुनासा आइरहन्छन्, तर ती गुनासोमा आफूलाई यकिन नभएको प्रमुख जिल्ला अधिकारी घिमिरे बताउँछन्। तस्करी बढिरहेको छ भन्ने कुरामा आफूलाई विश्वास नरहेको र आएका गुनासोमा गम्भीर भएर छानबिन गर्ने उनले बताए।
मलाई लाग्दैन विगतका वर्षहरूको तुलनामा अहिलेको हाम्रो प्रगतिको अवस्था हेर्नुभयो भने फार बेटर हामीले सुधारेको अवस्था छ। त्यो डाटाले देखाउँछ, म तपाईँलाई त्यो डाटा पनि देखाउन सक्छु। अब बाँकी कुरो रह्यो जो जहाँनिर चाहिँ हाम्रा चाहिँ पोस्टहरू छन् त्यहाँबाट भयो भन्दाखेरि यो त्यति विश्वसनीय तथ्य होइन मेरा लागि, म विश्वास गर्दिनँ। यहाँले देखाएका कुरालाई अहिले अब मैले ठ्याक्कै विश्वास र अविश्वास गरिनँ, तपाईँले भनेको कुरालाई गम्भीरतापूर्वक लिएर ती सुरक्षा निकाय जो त्यो तपाईँहरूले उठाउनु भएको छ ती सुरक्षा निकायलाई जे गर्नुपर्ने त्यो गर्ने र जसरी सतर्क गर्नुपर्ने त्यो सतर्कता म गराउनेछु, सतर्क गराउनेछु।
मर्चवार क्षेत्रलाई यति बेला तस्करहरूले बदनाम गराउने गरी अखडा बनाइरहेका छन्। उक्त क्षेत्रमा विगतमा भन्सारका कर्मचारी र राजस्व चुहावटमा बुटवलका कर्मचारीहरूमाथि आक्रमण भएको थियो। मर्चवारको सीमावर्ती क्षेत्र बोगटीबाट भारतीय नागरिक सोनु यादवले कपडा खाद्यान्न तस्करी गराइरहेका छन्। कदम हवाबाट खाद्यान्न यादव थरका व्यक्ति र कपडा जैसवाल थरका व्यक्तिहरूले तस्करी गराइरहेका छन्। यसैगरी त्रिलोकपुरमा कुखुरा चिनी भेली भन्ने व्यक्तिहरूले तस्करी गराइरहेका छन्। यसैगरी दुगौलिया नाकाबाट रूपेश यादवले चिनी किराना जन्य सामानको तस्करी गराइरहेका छन्। त्यसैगरी करौता, ठोटरी, तरेनी नाकालाई पनि आर्थिक अपराध गराउनेहरूले दुरुपयोग गरिरहेका छन्। समता टेलिभिजनको लागि पुनहरी बेलबासीको रिपोर्ट।